धैर्यशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं केलिलोलं तरुणतुलसीमालां नौमि गोपालबालम्।
दिदी औँठी माग्नु।
वक्रतुण्ड महाकाय कोटि सूर्य सम। सिद्धिविनायक गणेश भगवानको।
अब दोस्रो अध्यायमा लग्दैछु भन्ने समनको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। अनुष्ठानं कथं ब्रह्मन् कुत्र वा तौ प्रचरकतुः तत्सर्वं विस्तरात् ब्रूहि सादरं मम पृच्छतः। हे कमलासन हजुरले आज्ञा गरी बक्सु ती दुई नरकान्तक र देवान्तकले कसरी अनुष्ठान कहाँ गएर गरे भनेर लेखा पालीमा आज्ञा गर्दा साक्षात् पञ्चाक्षरी नाम गरिएको शिवजीको मन्त्र अहिले ती दुईवटा नरकान्तक र देवान्तकले साक्षात् तेसिमको क्षेत्रमा कैलाशका क्षेत्रमा गएर जपन्तौ नारदा प्रोक्तौ विद्यां पञ्चाक्षरी शुभाम भनेको छ। निराहार भएर वायु भक्षौ वायुमा त भोजन गरेर शारदाम दिवस सहस्रकम सहस्रपर्वम पत्राणि पक्वानी जक्षतुस्ततौः पाकेका अन्न केही नखाइकन केवल तेसिमको दिव्य तरिकाले हजारौं हजार वर्ष तपस्या गर्दा साक्षात् परब्रह्म परमात्मा कैलाशाधिपति मेरो भगवानको दिव्य सवारी हो। जय बोलो कैलाशाधिपति भगवानको। शरीरभरि तेसिमको बाघको छाला लगाइएका, भस्मलेपन गरेका, रुद्राक्षीका मालाले सुशोभित भएका, हात्तीको तेसिमको छाला ओढेका साक्षात् परब्रह्म परमात्मा साम सदाशिवजी नरकान्तक र देवान्तक नाम गरेका दैत्यका अघिल्तिर प्रकट हुनुभयो। जय बोलो कैलाशाधिपति भगवानको, गौरीशङ्कर भगवानको। दशबाहो र प्रणाङ्गो व्याघ्रे चरम चशूलवाहनवान् बिभ्रक्षीरसि गङ्गाश्च डम्बरुं दक्षिण करे। दक्षिण हातमा देब्रे हातमा डमरू लिएका त्रिशूल लिएका शिवजी प्रकट हुनुभयो। माथि कैलाश पर्वतमा बसी शिव पार्वती, माथि कैलाश पर्वतमा बसी शिव पार्वती, बाघको छाला बिछ्याई भुइँमा स्वर्ग तरौँ भजेर शिव महिमा हो, स्वर्ग तरौँ भजेर शिव महिमा।
महिमा स्वर्ग तैरौँ भजेर शिव माई हो स्वर्ग तैरौँ भजेर शिव माई। कैलाश अधिपति भगवानको सबैले गाउँदा कति मिठो हुन्छ है। यसरी चन्द्रशेखर भगवान आज नरान्तक र देवान्तक नाम गरेका यी दुई पुत्रहरूका अघिल्तिर प्रकट हुनुभयो कैलाशाधिपति भगवानको। यसरी साक्षात् परब्रह्म परमात्मा दिव्य तरिकाले यहाँबाट प्रकट भएपछि साक्षात् परब्रह्म परमात्मा दिव्य तेसिमको तरिकाले कैलाशाधिपति भगवान अन्धकारेति तद्वाक्यं श्रुतौ तौ प्रोचतो तथा हर्षगद्गदया वाचा देवान्तक नारान्तकौ। नरान्तक र देवान्तकका विषयमा भगवान शिवजी अत्यन्त खुसी हुनुभयो र लौ वरदान माग भनेर आज्ञा गरेका पावन बेलामा तेसिमको तरिकाले तिमीहरूका उपरमा अत्यन्त म खुसी छु, तिमीहरूले वरदान माग भनेर आज्ञा गर्दा यदिष्टं वाञ्छितं सर्वं तत्तथात तदन्यथा अभयं सर्वतो मृत्युस्त्रलोके राज्यमेव च। हेर, तिमीहरूले जुन जुन कुरा चाहेका छौ ती सबै कुरा परिपूर्ण हुन्छन् अनि तिमीहरूलाई मृत्युदेखि डर हुनेवाला छैन। स्वर्ग मर्त्य पाताल तिमीहरूले दिव्य तरिकाले राज्य प्राप्त गर्नेछौ। तिमीहरूले त्यसको तरिकाले चिन्ता नगर्नु भनेर नरान्तक नाम गरेको तेसिमको व्यक्ति र देवान्तक नाम गरेका व्यक्तिलाई अहिले देवान्तक र नरान्तक नाम गरेका यी दुई पुत्रका उपरमा भगवान शिवजीले दिव्य तेसिमको कृपा बक्ष भव भन्ने समनको प्रमाण पुर्याउँदा क्रीडा खण्ड अन्तर्गत अहिले दुई अध्याय पुरा गरेर अब तीन अध्यायमा लग्दैछु भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। तत प्रात समुत्थाय कुरुन्ध्वत्ता सभाज्य च स्नुत्वा नीत्वा खलान देवान जगमतुर नैऋति दिशम्। अब यसपछि ती सारा खुसियाली आफ्ना माता र पिता खुसियाली मनाउनु हो। मिठा मिठा मिष्टान्नहरू भोजन गराएर ती दुई दाजुभाइलाई आफ्ना क्षेत्रमा लिएर आउँदा गुरुहरूका साथमा भएका तिनीहरू नैऋत्य दिशातिर जानुभयो। त्यो पावन क्षेत्रमा दिव्य तरिकाले अहिलेका पावन बेलामा तेसिमको तरिकाले देवान्तक नाम गरेका व्यक्तिले आज्ञा गरे, हे भाइ नरान्तक, म भगवान शङ्करबाट प्राप्त वरदान अनुसार स्वर्गमाथि विजय गर्न प्रस्थान गर्दछु। तिमी पनि उहाँकै कृपाबाट वरदान प्राप्त गरेर पाताल लोकमा गएर साराका सारालाई एक छत्र राज्य गर्नु। अहं विभाज्य स्वर्लेकान वरदानान महेशितु मृत्युलोकाश पातालं जयतम तत्प्रसादतः। यसरी स्वर्ग र पाताल सम्पूर्ण लोकको राज्य गर्ने इच्छा भएका यी नरान्तक र देवान्तक नाम रहेका दैत्य स्वरूप भएका यी पुत्रहरूले देवान्तक दाईले अमरापुरीलाई आक्रमण गरेर सारा देवी देवता भगायो। अहिलेका पालीमा नरकान्तक नाम गरिएका तेसिमका व्यक्तित्वले साक्षात् तेसिमको पातालमा गएर साराका सारा तेसिमका प्राणीहरूमा अत्यन्त दुःख दिएर तत्सुत्सुकान सुरान पृथु प्रोक्षे देवान्तको हरिम किमर्थम श्रेयसे शक्र विचार्य वरदान ममः। साक्षात् दिव्य तरिकाले अघिल्तिर बढाएपछि त्यो इन्द्रादि गरेका देवताहरूमा देवान्तक नाम गरेका दैत्यको अत्यन्त ठुलो युद्ध भयो। यसरी एक्लै देवान्तकले इन्द्रादि गरिएका देवताहरूमाथि विजय प्राप्त गरेर साराका सारा देवताहरूलाई त्राइमाम त्राइमाम बनाई गुफादिहरूमा दिव्य तरिकाले पठाई आफ्नो राज्य अहिले राज्य गर्दैछन् स्वर्गको राज्यमा भन्दा गणेश पुराणको क्रीडाखण्ड अन्तर्गत अहिले कति अध्याय भन्दा 3 अध्याय पुरा गरे भन्ने श्रवणको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। हे व्यासजी, अब हजुरले नरान्तकको महिमा सुनिबक्स्यो हो। त्यो नरान्तकले 4 अध्यायका कथामा सर्वेतम शरणम याता दृष्टो राज्ञातान बहुन यद यद सैन्य पश्यामि तत्तत्य या दिशो दश। त्यसको भाइ देवान्तकको भाइ नरान्तकले सारा प्राणीहरूलाई दौडाएर दुःख दिएर स्वर्ग मर्त्य पातालमा अब यी दुई भाइले एक छत्र तेसिमको तरिकाले राज्य गर्न थाले। यसरी राज्य गरिरहँदा अहिलेका पालीमा देवान्तक र नरताक तेसिमको तरिकाले यिनको व्यवहार कस्तो भयो भनेर अहिले प्रश्न गरिएका खण्डमा गणेश महापुराणको अब यहाँबाट क्रीडाखण्डको 5 अध्याय सुरुवात हो। जय बोलो सिद्ध गजानन भगवानको। मयैव मानस पुत्र कश्यपो बुद्धिमत्तर पुण्यवान धर्मशीलश्च तपस्वी विजितेन्द्रियः। ब्रह्माजीले निवेदन गर्नुभयो, मेरो मानसिक बुद्धिमान भएको एउटा कश्यप नाम गरिएको ऋषि, यिनी अत्यन्तै धर्मात्मी थिए। अब भगवान गणेशको जन्मको कथा छ है, यहाँ ध्यान दिसी। अनि यिनी भूत भविष्य वर्तमान जान्ने यिनी ऋषिको ठुलो महत्व यहाँनिर बताओ। तिनी मध्येमा अदितिर तस्य ज्येष्ठासित पत्नी नाम्ना तिवल्लभा सर्वल लक्षण सम्पूर्ण अनुपमा सा त्रिविष्टपे। अत्यन्तै परम सुन्दरी भएकी जेठी पत्नीको नाम अदिति नाम गरेको नाम थियो। ती अदितिले भगवान गणेशको दिव्य चिन्तन मनन र कीर्तन गरेर पतिव्रता नाम गरेको धर्ममा रहेर उनको पतिव्रता धर्मबाट सत्य मर्त्य र पाताल साराका सारा प्रहार गर्न सक्थिन्। अहिले यसरी दिव्य तरिकाले स्वर्ग मर्त्य पाताल क्षेत्रलाई भस्म गर्न सक्ने तिसिमकी परम प्यारीका गुणले अहिलेका पालीमा दिव्य तरिकाले अष्टनायिकाले साक्षात गणेशजीको ध्यान गर्थिन्। एक दिन सम्पन्न मुद्रामा रहेकी अदितिले एकान्तमा प्रसन्न मुद्रामा रहेका आफ्ना पति कश्यप ऋषिसँग भनिन्, हे प्रभु कृपा गरेर हजुरले मलाई बताइबक्सु, उत्तम नारीहरूका लागि पति बाहेक अरू कुनै गति हुँदैन। कश्यपले आज्ञा गर्नुभयो, हे कल्याणी, हे निष्पाप चरित्र भएकी अत्यन्त प्यारी, तिमीले राम्रो कुरा गर्यौ, तिम्रा मनमा जो इच्छा छ सङ्कोच नमानिकन वरदान माग भनेर कश्यप नाम गरेका ऋषिले आफ्नी पत्नी अदितिलाई आज्ञा गर्दा, हे प्राणनाथ, इन्द्रादि देवता हजुरका र मेरा छोराहरू बनेर आएका छन्। जब परात्पर सच्चिदानन्द परमेश्वर परमात्मा मेरा गर्भमा पुत्र बनेर प्रवेश गर्नुहुनेछ, त्यसबेला मेरो मन शीतल हुनेछ, स्थिर हुनेछ। म अहिले परमात्मा भगवान गणेशजीको सेवा गर्न चाहन्छु भनेपछि अहिले दिव्य तरिकाले कश्यपले आफ्नी पत्नी अदितिलाई साराका सारा भगवानको महत्त्व बुझाउनु भयो। हेर, तिमीले जुन भगवानको प्रार्थना गर्न चाहेकी छौ, हृदयमा थिर रूप धारण गरी वेदहरूद्वारा अगोचर हुनुभएका वेदादि ब्रह्मादि गरेका दृष्टिमा सिद्ध भएका निर्गुण निराकार निरीह निर्विकल्प हुनुभएका भगवान परमात्मालाई मनद्वारा धारण गर्नु अनि त्यस्ता साक्षात परब्रह्म परमात्मालाई अहिले हृदयमा राखेर ध्यान गर्नु भनेर आज्ञा गर्दा कस्य ध्यानम कथम कार्यम अनुष्ठानम मयाधुना। अदितिले सोधिन्, कसको ध्यान गरौँ मेरा छोराहरूलाई नरान्तक र देवान्तकबाट बचाउन, यी उपाय हजुरले आज्ञा गरिबक्स्यो भनेर यहाँ आज्ञा गरेपछि ती किसिमका कश्यप ऋषिले निवेदन गर्नुभयो, हेर श्रेष्ठ देवताहरूमा उत्तम भएका सारा ब्रह्मादि देवताहरूलाई पनि रक्षा गर्ने र आदेश पालन गराउने यो जगतको सृष्टि स्थिति र पालन स्वरूप भएका विश्व ब्रह्माण्डका नायक भएका साक्षात दयालु भगवान गणेशजीको ध्यान गर्नु छ भनेर सारा मन्त्र र तेसिमको विधि समेत व्याख्या गरिबक्स्यो। यसरी गणेशजीको दिव्य तेसिमको अदितिले मन्त्र प्राप्त गरेपछि अदितिको तपस्यामा प्राप्त गरेको क्लेश र वेदनाका साथ नारी शरीरमा यति विधि धैर्य हुँदो रहेछ भनेर अहिले भगवान स्त्री भावे च तथा धैर्य मा विरासित विनायक भगवान प्रकट हुनुभयो। जय बोलो सिद्ध गजानन भगवानको। तेज पुञ्ज भएका, हात्तीको जस्तो सुन भएका, 10वटा हात भएका, कानमा कुण्डल लगाइएका, शरीरमा कामदेव भन्दा सुन्दर भएका, वरिपरि सिद्धि र बुद्धिलाई लिएका, मोतीका माला र तेसिमको दिव्य तरिकाले स्वर्णमय करधनी र कस्तुरीको तिलक लगाइएका, नाभिमा सर्पलाई बिर्नी दिव्य वस्त्रद्वारा सुशोभित भएका साक्षात भगवान गणेशजी अदितिका अघिल्तिर प्रकट हुनुभयो। जय बोलो अदिति महारानीको। यसरी तेसिमको अद्भुत तेजको दर्शन गरेकी अदितिले भगवानसँग दिव्य तरिकाले निवेदन गरिन्, हे परमात्मा हजुरको हुनुहुन्छ, म एउटी अबला नारीका अपरमा यो तेजोमय शक्तिका साथमा म दर्शन गर्न सकेकी छैन भनेर अहिलेका पालीमा आज्ञा गर्दा प्रणाम गरिरहेकी, बार बार रोइरहेकी, आँखाबाट हर्षाश्रु खसालिएकी अदितिलाई साक्षात तेसिमको तरिकाले परमात्मा विनायकले आज्ञा गर्नुभयो, हे माते अन्त्रिपुरिताम यासे पासे साधुन्छ कण्टकान, म अत्यन्त खुसी छु। अब तिम्रो वरदानबाट, तिम्रो तपस्याबाट म तिमीले चाहेको दिव्य तरिकाले निर्गुण निराकार भएको मैले अहिलेका पालीमा दिव्य तरिकाले पुत्रको रूप धारण गरेर तिम्रा सारा र तिम्रो तेसिमको पुत्रहरूको सङ्कटलाई समापन पार्नेछु भनेर आज्ञा गर्दा अदितिरोवाच, हे प्राणनाथ, हजुरको आज्ञा पाएर अहिले तपस्या गरिरहेकी म हजुरको तेसिमको दिव्य कृपाबाट पुत्रको रूपमा मेरो गर्भबाट जन्माउन चाहिरहेकी छु भनेर अहिले आज्ञा गर्दा धन्य धन्य छ प्यारी, तिम्रो मनोकामना सिद्ध गर्छु भनिकन साक्षात परब्रह्म परमात्मा गणेशजीले अदिति नाम गरेकी देवताकी आमाका मनोभावना सिद्ध गर्नुभयो र आशीर्वाद दिएर तेसिमको क्षेत्रमा जानुभयो भनेर आज्ञा गर्दा गणेश महापुराण अहिले 5 अध्याय क्रीडाखण्ड पुरा गरियो, 6 अध्यायमा अब लगिँदैछ भन्ने समनको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। अब यतातिर साराका सारा पृथ्वी, गाई, वेद, अग्नि, वरुण, नाग यी सबैले साक्षात तेसिमको तरिकाले परमात्मा भगवानको दिव्य तरिकाले स्तुति गरिरहेका छन्। नमो नमस्ते किल लोकनाथ, नमो नमस्ते किल लोकधामन, नमो नमस्ते किल लोककारिन्, नमो नमस्ते किल लोकहारिन्, नमो नमस्ते सुरशत्रुनाश, नमो नमस्ते हृतभक्तपाश, नमो नमस्ते निजभक्तपोष, नमो नमस्ते लवभक्तितोष। यसरी साक्षात भगवान गणेशजीको सारा देवी देवताहरूले स्तुति गर्दा अहिले भृगुले बताउनुभयो सोमकान्तका लागि, हे देवताहरू, तिमीहरूले वसुन्धरा देवी आकाशवाणीका अर्थअनुसार अवतार लिने निश्चय गरिसकेको यो कार्यलाई तिमीहरूले आज्ञा गर। यो पालि म दिव्य तरिकाले सम्पूर्ण मनोकामना सिद्ध गर्नका लागि अदिति र तेसिमको तरिकाले कश्यपका पुत्रका रूपमा जन्म दिनेछु भनेर सम्पूर्ण नवमे मासी सुशुभे पुत्रमुत्तमं ब्रह्मवाक्य दबुद्ख्यातो नाम्ना कश्यप नन्दन। दशभुजो बलबहु कर्णकुण्डलमण्डितः कस्तुरी विलसत भालो भ्रिकुट भ्राजिमस्तकः। यसरी सारा देवताहरूका अघिल्तिर खुसी बनाएर परमात्माले अब दिव्य तरिकाले भगवान गणेशजी अदिति र कश्यपको दिव्य गर्भबाट 9 मास पूर्ण भएका पावन बेलामा किरीट कुण्डल धारण गरेर जन्म लिनुभयो। जय बोलो सिद्ध गजानन भगवानको। आफ्नी माता अदितिका उपरमा दिव्य आशीर्वाद भएका परमात्मा गणेशले अहिलेका पालीमा तिमीहरू दुई दम्पतिले पुत्र कारणले सम्बोधन गरेका कारण आज म आएको हुँ। जसरी यो संसारमा दिव्य तरिकाले जगत व्याप्त छ, त्यही तरिकाले तिम्रो मायाद्वारा वेष्टित भएको मैले अहिले सारा कार्य सम्पन्न गर्नेछु भनिकन साक्षात् परब्रह्म परमात्मा साधारण दिव्य तरिकाले बालक जस्तो भएर त्यसको तरिकाले अदितिका अघिल्तिर प्रकट हुनुभयो। द्विभुजा प्राकृतो बालो रुरोधो धरणी तले रसातलञ्च गगनम नाट्य विदिशो दिशा। भगवान गणेशजी जन्मनुभयो। जय बोलो सिद्ध गजानन भगवानको। यी गणेशजी अदिति र दिति कश्यपका पुत्रका रूपमा जन्मनु भएका यी गणेशको नाम ब्राह्मणहरूले महोत्कट नाम गरेको त्यस किसिमको नामकरण गरे। जय बोलो महोत्कट भगवानको। यी महोत्कट अवतार भगवानले अब कसरी लीला गर्नुभयो भनेर अहिले यहाँ 7 अध्यायमा प्रश्न गर्दा वशिष्ठा वामवेदाद्य मुनयस्तनयं तदा जातं महोत्कटं श्रुत्वा दर्शनाय प्रतस्थिरे। हे सिमका ऋषि, एकचोटि कश्यप ऋषिका घरमा छोराका रूपमा भगवान गणेश महोत्कट नामबाट अवतार भएको कुरा सुनेर वशिष्ठ वामदेव आदि गरेका मुनिहरू आफ्ना आश्रमबाट अदिति र त्यसको कश्यपका आश्रममा आउनुभयो। दिव्य दीक्षा दक्षिणा पाद्य अर्घ समेत त्यसका कश्यपले राखेर प्रणाम गरेर आज मेरो धन्य भएको छ माता पिता र पितृ खुसी भएका कारणले तपाईँ जस्ता मुनि आउनुभयो भनेर कश्यपले अहिलेका पालीमा ऋषिहरूको महोत्कटको दर्शन गर्न आएका ऋषिहरूको भव्य स्वागत गर्दा वशिष्ठ उवाच, वशिष्ठ ऋषिले आज्ञा गर्नुभयो, हजुरका घरमा साक्षात् गणेशको अवतार पुत्र महोत्कट भगवानले अवतार लिएको कुरा थाहा पाएका छौँ, तिनैको दर्शनका लागि हामी आयौँ, अन्य कुनै प्रयोजन छैन भनेर आज्ञा गर्दा कौवाच आज्ञा गर्नुभयो ब्रह्माले यही कथा वेदव्यासीका उपरमा बालकको दर्शन गर्न आएका थाहा पाएर अदिति नाम गरेकी प्यारीले दर्शन गराउन आज्ञा भयो। दर्शन गरेपछि वशिष्ठले भन्नुभयो, यी बालक ज्यादै ठुला काम गर्ने देखिन्छन्, अनेकान्य विघ्नानि भविष्यन्ति महामुनि, यिनका साथमा हरेक प्रकारका दुःख कष्टहरू पनि आउन सक्छन्। र यी त्यसका तरिकाले साक्षात् ध्वजा अङ्कुश आदि गरिएका पाउमा यिनको चिन्ह भएको हुनाले यिनी साक्षात् महोत्कट भगवान गणेशका नामबाट चिनिन्छन्। एक दिन यसरी यी ऋषिहरूले दर्शन गरेर गएपछि अदितिले आफ्ना छोरालाई बिस्तारामा सुताइरहेका बेलामा विरजा भनेर संसारमा कुख्यात भएको आँखा अनुहार एउटै भएकी राक्षसनी दिव्य तरिकाले घरमा आइपुगेछ। यो नरान्तक र देवान्तकबाट जसरी कृष्ण जन्ममा पुतना नाम गरेकी राक्षसनी आएकी छे, त्यही तरिकाले यो विरजा नाम गरेकी राक्षसनी साक्षात् सिंहको तरिकाले अत्यन्त राम्री बनेर आउँदा शनैर्जगाम गगनम जलम बापो पपम यौ पपौ जलम बहुतरम पपात प्रतलोत्तरः अत्यन्त सुन्दरी बनेर आएर भगवान त्यसको महोत्कटलाई काखमा लिएकी थिए। परमात्मा श्रीहरिले विरजा नाम गरेकी राक्षसनीलाई त्यसको तरिकाले निचोरेर त्यो राक्षसनीको दिव्य उद्धार गर्नुभयो भनेर अहिले आज्ञा गर्दा अदिति नाम गरेकी आमाले आफ्नो देशको पुत्रलाई काखमा लिएर त्यो विरजा नाम गरेकी राक्षसनीबाट मुक्त गराएको देखेर धन्य धन्य भनिकन अहिले आशीर्वाद बक्साउँदैछ भन्ने सम्मको प्रमाण पुर्याउँदा क्रीडाखण्ड अन्तर्गतको अहिले 7 अध्याय पुरा 8 अध्यायमा लाग्दैछु भन्ने सम्मको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। विरजा नियतम श्रुत्वा राक्षसीं बलवत्तरां उद्धतो धुन्धुरश्चापि राक्षसौ बलवत्तरौ। यो विरजा मरी भन्ने सुनेपछि नरान्तक र देवान्तक यी मध्येमा अब दिव्य तरिकाले अहिलेका पालीमा धुन्धुर नामेको एउटा दैत्यलाई उसले पठाउनु हो। नरान्तक र देवान्तकले ती समातिएका चराहरूकाले पखेटाहरूले हिर्काउने यिनी चराहरू बनेर आइरहेका थिए। दुध खुवाइरहेकी आमालाई दुईवटा सुँगाहरू जस्तो बनाएर खेल्न मन लागेको थियो। ती सुँगाहरू चला खेल्दा खेल्दै आकाशमा उड्न सक्छन् र तिमीलाई पनि आकाशमा उडाउन सक्छन्, पृथ्वी मात्र हिटडुल गर्न सक्ने तिम्री आमाले त्यहाँ गएर तिमीलाई समाउन सक्दिनन् भनेर सम्झाउँदै हुनुहुन्थ्यो। तर महाराज यी सुँगा बनेका दुई किसिमका यी राक्षसहरू धुन्धुर र उद्धत नामेका दैत्य नरान्तक र देवान्तकद्वारा प्रेरित भएका यिनीहरूले अहिले दिव्य तरिकाले आकाशमा लिएर महोत्कट नामेका भगवानलाई ल्याएका थिए। साक्षात परब्रह्म परमात्माले यिनको घाँटी निचोरेर उद्धार गरेर आया किसिमका दैत्यहरूको उद्धार गर्नुभयो। जय बोलो सिद्ध गजानन भगवानको। कश्यप र अदितिले दिव्य तरिकाले 3 वर्ष पुरा भएका यी बालक 4 वर्ष लागेपछि एक दिन खेल्दै जाँदा आश्रमबाट टाढा पुगेका थिए। त्यो टाढा पुगेका पावन बेलामा दिव्य तरिकाले एउटा गोही आएछ। त्यो गोहीले धावो धावेति जननी चुक्रोश जलमध्यका आगत्य जननी बालाम ग्रहन्तु जनैव चासकत भनेको छ। जय बोलो सिद्ध गजानन भगवानको। हरि गाई फुकाउने कृष्ण दामला लुकाउने सधैँ सधैँ आउँथ्यौ कृष्ण आज कहाँ छौ? गाई फुकाउने कृष्ण दामला लुकाउने सधैँ सधैँ आउँथ्यौ कृष्ण आज कहाँ छौ? गाई फुकाउने कृष्ण दामला लुकाउने सधैँ सधैँ आउँथ्यौ कृष्ण आज कहाँ छौ? गाई फुकाउने कृष्ण दामला लुकाउने सधैँ सधैँ आउँथ्यौ कृष्ण आज कहाँ छौ? गाई फुकाउने कृष्ण दामला लुकाउने सधैँ सधैँ आउँथ्यौ कृष्ण आज कहाँ छौ? गाई फुकाउने कृष्ण दामला लुकाउने सधैँ सधैँ आउँथ्यौ कृष्ण आज कहाँ छौ? गाई फुकाउने कृष्ण दामला लुकाउने सधैँ सधैँ आउँथ्यौ कृष्ण आज है सधैँ सधैँ आउँथ्यौ कृष्ण आज कहाँ आउँथ्यौ कृष्ण आज कहाँ छौ? रे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो।
वासबलवान कण्ठ मगनाम त्वं बिंहलाभृशं निष्कासितुं बलाच्छिष्या उड्डीय पतिता वने तस्मात् बलवतो नकरात् तेऽपि शक्त्वा न चाभवन् ततुन्तन्त बलं तस्य दर्शयामास बालकः।
बापूलाई सिधेछ
भगवान महोत्कटले यो पाली आश्रममा आफ्ना बाबा कश्यप र अदितिको आश्रमबाट पर खेल्न गएका पावन बेलामा नदीमा पानीमा खेलिरहेका ठाउँमा एउटा गोही आएर परमात्मा महोत्कट 3 वर्षको बच्चालाई समात्नु भयो। त्यो 3 वर्षको बच्चाले लीला एवं तदा नक्रम पृथिव्याम जलतो क्षिपत भनेको छ। भगवानले बाहिर उचिट्याएर निकालिदिनु भयो, हुत्याइदिनु भयो त्यो गोही समेतलाई। अनि भुइँमा लडिरहेको गोहीको शरीर छिन्न भिन्न भएर शरीरम दृश्यते तस्य विस्तीर्णम पतितम भुवि गतचेष्टम गत प्राणम योजना यतमद्भुतम। उसको प्राण पनि गयो, चेष्टा पनि गयो। अनि साराका सारा अदिति र कश्यपका शिष्यहरूले यी तेसिमका व्यक्ति साधारण होइनन्, यिनी साक्षात् परमात्माका दिव्य अंश हुन् भनेर जय जयकार गरेर साक्षात् मेरो महोत्कट नाम गरिएको भगवानको दिव्य स्वरूपलाई दिव्य प्रशंसा गर्दै गएका छन् भन्ने समनको प्रमाणम आज्ञा गर्नुभयो। जय बोलो कैलाशाधिपति भगवानको। त्यसै बेलामा दिव्य तरिकाले अहिले तेसिमको तरिकाले चित्र गन्धर्व नाम गरेको परम व्यक्तित्व, त्यो व्यक्तित्वले पनि भगवान गणेशजीको महत्त्वपूर्ण महत्त्व जानेको पावन प्रसङ्ग अहिले पूर्ण गर्दा गणेश महापुराणको दिव्य पावन चरित्र क्रीडाखण्ड अन्तर्गतको अहिले 8 अध्याय पुरा गरेर 9 अध्यायमा अब लग्दैछु भन्ने समनको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको, गणपति महाराजको। परमण्य कश्यपम सर्वं वृत्तान्तं समभाषतः। कैलाशाधिपति भगवानको कथा भन्दा नि जय जयकारको जस्तै छ मेरो होइन। कति बेला कथा भन्छ, कति बेला जय भन्छ, मिसिन हुने है हुन्छ। अन्यते कथयिष्यामि चरितं बालरूपिण गजाननस्यागरं शृणुसैका महामुने। गजानन भगवानको दिव्य त्यो बाल चरित्र हजुरले महोत्कट अवतारको सुनाउनु भएको छ। हजुरले ती दिव्य तरिकाले आज्ञा गरिबक्स्यो भनेर अहिलेका पालीमा आज्ञा गर्नुभयो। हेर, कुनै समयमा वीणा हातमा लिएका वीणामा तल्लीन नारायणका अत्यन्त भक्त तेसिमको तरिकाले पीताम्बर धारण गरेका तुम्बुरु नाम हेरेका गन्धर्वहरू पीताम्बर धारण गरेका यही प्रकारका तिनीहरूले त्यहाँ कैलाश पर्वत देखे, अमरावती देवराज इन्द्र पर्वत वनहरूले भरिएको लोकालोक 14 भुवन पशु पंक्षी लोकपाल पाताल यी सारा रही देखिरहेका थिए। महोत्कट नाम गरेका भगवान गणेशजीलाई उनकी आमा अदितिले स्तनपान गराइरहेकी थिइन्। अब यो पावन बेलामा दिव्य तरिकाले चराचर जगतलाई अनेक प्रकारका दिव्य कृपा गर्ने भगवानको यहाँनिर गन्धर्व त्रय आउँछु। गन्धर्वहरूले भगवान महोत्कटको स्तुति गरे। कस्तो प्रकारको बहुत राम्रो स्तुति छ। अज्ञानेन विमोहितं जगदिदं संसार चक्र भ्रम नाना भेद धिया स्वरूप विमुखं नानाविधा भ्रामितं नाना पाश निर्यन्त्रियं निजकुजै निजकृतै कर्माङ्कुशैर्भ्रंसितं नाना रूपमरूकमेपमगुणं हि त्वं भजन्तं विभो। अन्याते चरणारविन्द निरता हत्वा फलं याजका आत्मानं सुपरेषु मधु सदा किञ्चिन्तयन्तो मला ते ज्ञानेन विधूय सर्वसकुला दग्धं कुरान कर्मजान् त्वामे वासु विसन्ति सर्वसरितो वारदिं यथा मेघयाः। कति राम्रा श्लोक हेरिरहेको छु त। गन्धर्वहरू गाउन सिपालु छन् अनि त मिलिहाल्छ नि। अझै दुईटा श्लोक रहेछ नि, गाइहालौँ न हामी पनि होइन। ये केचित् भजनानुरक्त मनसा सिद्धिं गता भूयसी ते तत्रैव निमग्न मानसतया विस्मृत पादाम्बुजं ते कृच्छादुपरुह्य चोत्तम पदं तस्मात् पतन्तो निजा दज्ञानान्न विदुर्विहिं हि पिबतो हित्वामृतं दुर्लभम्। भगवान महोत्कटको महाराज तेसिमको तरिकाले अदिति र कश्यप नाम हेरिएका तेसिमका देवताका माता पिताका गेलतिर गएर यस किसिमका हाहा who who आदि गरेका गन्धर्वहरूले महाराज स्तुति गर्दा भए तवावतारान्न हि कोऽपि सकतो व्यक्तुं कथम वा कतिचित् कदेति योगीश मायेश गुणेश भूमन् नमो नमस्ते भगवन् नमस्ते। यी सबै नमस्ते भनेको यो संस्कृतका शब्दहरू नै हो। नमस्ते भनेको तँलाई नमस्कार भन्ने जस्तो मान्छेले त्यो भनेको होइन। नमः भनेको नमस्कार छ, ते भनेको हजुरलाई। नमस्ते भन्दा नै भइहाल्छ। सुन्दाखेरि तँलाई नमस्कार भन्ने जस्तो सुनिए जस्तो भए पनि यो संस्कृत श्लोक हो। नमो नमस्ते भगवान नमस्ते योगीश मायेश गुणेश भूमन। हे योगद्वारा जानिने, मायाबाट नजानिने, हे त्रिगुण रहित भएका, हे तेसिमका स्वामिन, हजुरलाई नमो नमस्ते। यसरी सारा गन्धर्वहरूले दिव्य महोत्कट भगवानको दर्शन गरेको पावन प्रसङ्ग श्री गणेश महापुराणको अहिले क्रीडाखण्ड अन्तर्गतको यो दश अध्याय पुरा गरेर ततस्तु पञ्चमी वर्षे सचौलम व्रतबन्धनम चकार पशुपो धीमान सुतुक्त विधिना शुभम। 5 वर्षको हुँदा यहाँ भगवान महोत्कटको कश्यप र अदितिले व्रतबन्ध गरिदिए। हुन त अब 9 वर्ष नभइकन व्रतबन्ध गर्न हुँदैन भन्छौँ हामीले मानवले। यहाँ भगवान गणेशजीको 5 वर्षमा गृहसूत्र गर्नका लागि तयारी हुनुभयो। अनि कश्यपले आफ्ना शिष्यहरूका माध्यमबाट देवताहरूका लागि मनुष्य, यक्ष, गन्धर्व, वैश्य, शूद्र, नानो पाएन पाणन अनि बजाउन जान्ने, गाउन जान्ने यी सबैलाई अनेक अनेक थरीका तेसिमका सबैलाई बोलाउनु भयो। त्यसपछि तिनले स्वस्तिवाचक वाचन गरेर मण्डपमा प्रतिमा स्थापना गरिकन मातृका पूजन गर्नुभयो, अभ्युदयिक श्राद्ध गर्नुभयो, ब्राह्मण पूजन गर्नुभयो, योग्यता अनुसार वस्त्रहरू प्रदान गरेर आफ्नो तेसिमको परम प्यारो पुत्रका उपरमा व्रतबन्ध आदि गरेका कर्म सूत्रोक्त विधिद्वारा अहिले सम्पन्नका लागि तयारी हुनुभयो। जय बोलो सिद्ध गजानन भगवानको। यसरी महोत्कट मेरो भगवानको भर्खर व्रतबन्ध उच्चारण गर्ने, गायत्रीका मन्त्र उच्चारण गर्ने तेसिमका व्यक्ति मध्येमा मेखला, वस्त्र, मृगचर्म, पलासको दण्ड धारण गरेका यिनले अञ्जुलीमा भिक्षा लिएर साक्षात आफ्ना गुरु कश्यप ऋषिलाई बालकको कामना गर्दै गायत्रीको मन्त्र सुनाइदिनुभयो कश्यप नाम गरेका ऋषिले। यसरी साक्षात परब्रह्मा परमात्मा मध्येमा वशिष्ठस्तम समा मध्ये विनायम ब्राह्मणन्तिकम सोपी कमण्डलो जलैरस्य तीर्थम गृहन्तिमम। वशिष्ठ ऋषिले यसरी छेप्नुभयो।
अनि दिव्य शान्ति गराएपछि अहिलेका पालीमा मेरो परमात्माको कथम त्रिलोक न निमित्तो सुरेश वृतो मृतासी लघु कर्ममन्तम गजेन्द्र कामी हरिशूल पाणी प्रपूजित कश्यपजम नमस्ते। यसरी साक्षात परमात्माको गायत्री तिसिमको मन्त्र समेत सम्पन्न गरियो भन्दा अहिले अदिति कश्यप अवतार मध्येको यो महोत्कट अवतारको गायत्री दीक्षा समेत सम्पन्न गरेर भगवान श्रीहरिको दिव्य चिन्तन मनन र कीर्तनको महिमाको बारेमा आज्ञा गरिएको यो प्रसङ्ग अहिले अघिल्तिर बढाउनुभयो। जय बोलो कैलाश अधिपति भगवानको। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। ए आज भन्यो भोलि भन्यो जिन्दगी गयो बित्यो, आज भन्यो भोलि भन्यो जिन्दगी गयो बित्यो, माया मोह जालैले जिन्दगी यो बित्यो, माया मोह जालैले जिन्दगी बित्यो। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। पत्नी बसे बन्धु बसे चारैतिर, पत्नी बसे शिर, बन्धु बसे चारैतिर, पत्नी बसे शिर, जीवले गति अन्तै लियो शरीर गङ्गातिर, जीवले गति अन्तै लियो शरीर गङ्गातिर। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। यस्तो पनि हुँदो रहेछ मेरो भगवान, यस्तो पनि हुँदो रहेछ मेरो भगवान, आत्मज्ञान मिलेपछि वैकुण्ठमा जान, आत्मज्ञान मिलेपछि वैकुण्ठमा जान। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। फेरि फेरि पाइँदैन यो चोला। सिद्ध गजानन भगवानको, लक्ष्मीनारायण भगवानको। आयन्तु सद्गृति कोपि अवतीर्ण पर पुमान अनिर्वाच्य गुणोहीनो गुणै स्त्री वीरनावृतः। कश्यप नाम गरेका ऋषिले आफ्नो पुत्रको व्यवहार देखेर अनेक दैत्यहरू उद्धार गरेको देखेर अनि अनेक प्रकारका गन्धर्व आदिहरूको पनि रक्षा गोही आदिहरूको पनि उद्धार गरेको देखेर आफ्ना ऋषि गुरु र महात्माहरूका लागि राखेर यिनी साधारण बालक छैनन्, यिनमा यो अद्भुत व्यवहार के देखिएको छ भनेर आज्ञा गर्नुभयो। एतद् विरोधम य कुर्यात् य पश्चात् भ्रंशतमिया एतस्य अद्भुत कर्माणि शृणु मे गदत सुरः। हे सारा देवताहरू हो, यिनका व्यवहारहरू म हजुरहरूलाई बार बार सुनाउँछु। एकचोटि बिरजा नाम हेरेकी डर लाग्दी राक्षसीलाई यी महोत्कट नाम हेरेका हाम्रा छोराले उद्धार गरेर भुइँमा लडाएर मारे। धुन्धुमार नाम गरेको अर्को दैत्य आयो त्यो सुँघा बनेर, त्यो धुन्धुमार नाम गरेका सुँघालाई यी तेसिमका मेरो छोरा महोत्कटले मारे। त्यसपछि चित्र गन्धर्व नाम गरेका राक्षस पानीमा गोहीको रूप लिएर आए। तत्रैव चित्रगन्धर्वो जलेन क्रत्वमागत एतस्य स्पर्शमात्रेण गतो दिव्य शरीरता। त्यो तेसिमको दिव्य तेसिमको चित्रगन्धर्व नाम गरेको तेसिमको गोही यिनको यी मेरा छोराको शरीरले छुने बित्तिकै दिव्य शरीर धारण गरेर गए। हा हा हो हो तुम्बुराणाम सप्त संशोधनाशय जार पञ्चायतनम पञ्चदा सुस्तमभ्यभो। यी आहार हु नाम गरेका गन्धर्वका नाम हुन्। स्वर्गमा गन्धर्वहरू छन् गाउने, तिनी हा हा who who अनेक प्रकारका छन्। आहा यस्ता यस्ता, खै कुन्नि के नाम पनि यस्तो हा र who. तुम्बुर नाम गरेका गन्धर्वहरूको अहङ्कार नाश गर्ने नि पञ्चायन देवताका पाँचैवटा मूर्ति अपहरण गरे। पछि मूर्तिको खोजी हुँदा यिनले आफूलाई पाँचै मूर्तिका रूपमा देखाउनु भयो। यी मैले बालक चमत्कारपूर्ण देखिरहेको छु, यिनलाई कसरी सम्मान गर्ने, यसलाई कसरी व्यवहार गर्ने भनेर इन्द्रले अहिले आज्ञा गरेका बेलामा त्यसपछि इन्द्रले वायुलाई आदेश दिए, यी बालकलाई तिमीले आकाशमण्डलमा पुर्याऊ। वायुले पनि इन्द्रको आज्ञा मानेर प्रलयकालको प्रचण्ड वायु जस्तो वेग भएका यी परमात्मालाई दिव्य तरिकाले आकाशवाणीमा पुर्याएपछि भगने वायौ तु सम्प्राप्तं सुष्माणां पाशशासन दहनं तु वधुं शीघ्रं द्रष्टव्यं शक्तिरद्धते भनेको छ। आकाशमा पुर्याएर कम्पन गर्दा पनि यी परम प्यारेले दिव्य तरिकाले यो पाली अनेक प्रकारका ती सिमको अवतार मध्येमा यो महोत्कट अवतारले दिव्य तरिकाले शरीर धारण गरिकन अहिले सौम्य रूप धारण गरेको ती सिमको त्यो वायु रूपबाट माथि लिएर जाँदा पनि केही कुनै किसिमको प्रभाव नपरेपछि शक्र भनेका इन्द्रले यी महोत्कट अवतार नाम हेरेका यी कश्यप र अदितिका पुत्र स्वयं गणेश हुन् भन्ने प्रमाणित गरिदिनु भयो। जय जयकार नमस्कार जय शब्द नम शब्द वाद्यै शब्दै रने कदा गन्धर्व गीत निरदै अप्सरो नृत्य विश्व नै व्यक्तमासित पुष्पवर्षै तथा व्योमधरातलम। यसरी यी आकाशमा उडाउँदा पनि यिनलाई कुनै केही हुन सकेन। सबैले जय जयकार गरे। जय बोलो महोत्कट भगवानको जय। जानेन त्वानन्त शक्तिं परेशं विश्वात्मानं विश्वबीजं गुणेशं विश्वाभासं विश्ववन्द्यं त्रिसत्यं त्रेधाभूतं जनमचनवाक्तिहेतुम् एकं नित्यं सच्चिदानन्दरूपं सर्वाध्यक्ष कारणातीशमीशं चेष्टा हेतुं थावरे जङ्गमे च वाञ्छापुरं सर्गपं त्वाभिवन्दे। यो गणेशजीको स्तुति गरेका इन्द्रले, शक्र भनेका इन्द्रले। यसरी साक्षात् परपरमा परमात्मा इन्द्रले पनि तिसिमको तरिकाले अदिति र कश्यपको पुत्र महोत्कटको दिव्य परमात्मा सम्झी र दिव्य चिन्तन गर्नेको पावन प्रसङ्ग पुर्याउँदा यहाँनिर अहिले क्रीडाखण्ड अन्तर्गतको 12 अध्यायमा अब लाग्दैछु भन्ने सम्मको प्रमाण यस अध्यायबाट। जय बोलो गजानन भगवानको।